कति लज्जास्पद घृणास्पद संसद हो यो। त्यस्तो प्रतिनिधि सभामा अब जनताको विश्वास छ बाँकी होला? त्यसैले जति सक्दो छिटो जनताको ताजा जनादेश लिनुको बाहेक अर्को कुनै अर्थ।
के छ अबको जनताको माग, जनतालाई चाहिने चाहिँ के हो त? त्यसो भए
यो राज्य प्रणाली अन्तर्गतका यी भ्रष्टहरूलाई कार्यवाही हुनु पर्यो र नेपाली जनताको इच्छा बमोजिम यो संविधान नेपाली जनताले बनायो।
यिनीहरूलाई जेल हाल्नुपर्छ, भ्रष्टहरूलाई कोस्नुपर्छ त भन्नुभयो तपाईँ। अब कस्तो व्यवस्थाको परिकल्पना गर्नुहुन्छ तपाईँ पनि एउटा
यिनै सबै राजनीतिक शक्तिहरू ल्याएर र नेपाल राष्ट्रको निर्माणमा नेतृत्वदायी भूमिका खेल्ने हाम्रा पूर्वजहरू र पृथ्वीनारायण शाहको नेतृत्वमा हामीले बनाएको नेपाल, त्यसको निरन्तरता राख्दाखेरि को नेपालीलाई खराब हुन्छ?
भनेको घुमिफिरी कुरो राजामा आयो,
राष्ट्रिय एकता र अखण्डताको प्रश्न आयो। तपाई सर्वहाराको अधिनायकवाद भनेर अर्घाखाँचीमा बाहुनको छोरो शिक्षक मान्छे किरियापुत्री बसेको त्यसलाई गाई काटेर मुखमा मासु कोच्याएर तपाईले 17,000 नेपाली मारेको। तपाई भारत त्यही जेठ 17 गते भारत उज्जैन घुम्न जाँदा गेरुवा वस्त्र लगाउँदा म भारतका अर्बौं हिन्दूहरूको चित्त दुखाउन चाहन्न थिएँ भनेपछि अनि काठमाडौँमा आएर पशुपति जानुभएको हो कि होइन? अब तपाईँको राजनीतिक निष्ठा रह्यो, त्यो निष्ठा तपाईँको सर्वहाराको अधिनायकवाद माओवादै भएको भएदेखि तपाईँलाई भारतमा अघि मैले भनिसकेँ भारत विरुद्ध सुरुङ युद्ध खन्नेलाई भारतले स्वागत गर्नेवाला कुरा छैन। र अर्को कुरा नेपालका कम्युनिस्ट, नेपालमा त क्रिस्चियन पनि बस्छन्, मुसलमान पनि बस्छन्। मुसलमानले पनि राज्यलाई कर तिर्या छ, क्रिस्चियनले पनि राज्यलाई कर तिर्या छ, बुद्धिस्टले पनि तिर्या छ, हिन्दूले पनि तिर्या छ। यिनै केपी शर्मा ओली होइनन् राज्य कोषबाट 100 किलो सुन ल्याएर पशुपतिमा सुनको जलहरी चढाउने, क्रिस्चियनले तिरेको पैसा ल्याएर हिन्दूको मन्दिरमा जलहरी चढाउने कम्युनिस्ट हुन्छ भने। अनि त्यही काङ्ग्रेस र उसको यो अहिले अर्को ठगबन्धन भन्छु म, गठबन्धन होइन। र फेरि के भने यो पार्लियामेन्ट अन्तर्गत अब नेपाली जनताले कसको शासन हेर्न बाँकी छ? काङ्ग्रेस, एमाले, माओवादी सुरुमै हेरे, अनि माओवादी बाहेक के अरे काङ्ग्रेस बाहेक एमाले र माओवादी हेरे, एमाले बाहेक काङ्ग्रेस र माओवादी हेरे, राष्ट्रिय स्वतन्त्र पार्टी पनि हेरे, त्यो के अरे मधेस is not Nepal भन्ने सीके राउतवाला पनि हेरे, यो रेशम चौधरीको त्यो पनि हेरे, रासोपावाला पनि हेरे।
नागरिक उन्मुक्ति।
अब कसको सरकार हेर्नु छ र नयाँ हो यो भने? यो नयाँ हो। This is an old wine put on a new bottle. पुरानै रक्सी नयाँ नयाँ बोतलमा हालेको। उयो अस्ति फागुन 15 गते हाल्नु भएको थियो, अहिले जेठ 18 गते हाल्नुहोस्, अर्कोचोटि फेरि चैत 25 गते हाल्नु होला। के अर्थ छ? नेपाली जनताले पाउने सुख सुविधा चाहिँ के छ यसमा भने? राष्ट्रिय परिचय पत्रको कुरा बोल्नुहुन्छ तपाईँ, जहाँ सिन्दुर पोते चुरा धागो नलगाइकन फोटो खिच्नुपर्छ। अनि गाडीमा हेर्नुहुन्छ तपाईँ इम्बोस नम्बर, संविधानमा लेख्नु भएको छ नेपालको सरकारी कामकाजको भाषा देवनागरी लिपिमा नेपाली भाषा हुनेछ। त्यो मोटरमा गाडीमा तपाईँ देख्नुहुन्छ नेपाली भाषा? त्यो चिप्स कहाँ टाँसेको, कसले टाँसेको हो? अनि नेपालीलाई समाप्त गरेर राष्ट्रिय परिचय पत्र बनाउने यो राज्य प्रणाली अब केपी शर्मा ओली र शेरबहादुरजी आउने बित्तिकै नेपालको राष्ट्रिय एकता अखण्डता बच्छ कि नेपाली जति सिद्ध्याउँदै हुनुहुन्छ?
जस्तो हो तपाईँले भने जस्तै अन्तिम अवस्थामा जसरी गिरिबन्धुको फाइल खोल्छु भनेर गृहमन्त्रीले बोले र भुटानी शरणार्थीमा बेचैन झा पक्राउ परे, यो पछाडि आएको जुन यो रातारात दिउँसो 3 बजेसम्म चाहिँ म एक वर्ष प्रधानमन्त्री बन्ने अवस्था छैन भनेका केपी शर्मा ओलीले देउवालाई बोलाएर देउवा पत्नी आर्जु राणा सहितको जुन सहमति गरेर भोलि उही हजुरले भने जस्तो रातारात, म त समाचार हेरिरहेको थिएँ के भइरहेछ, 12, 1, 2 बजेसम्म अपडेट लिइरहेको थिएँ, कतिपय जनताहरूलाई चाहिँ बिहान उज्यालो भएपछि मात्रै थाहा भयो जुन यो रातारात गरिएको सम्झौता छ भ्रष्टाचारका फाइल खुल्छन् भनेर हो।
मलाई चाहिँ फेरि यो कुरासँग पनि पीडा लाग्छ कि यो धेरै आम सञ्चारको साथीहरूले सोध्नुहुन्छ, देश रह्यो भने नि भ्रष्टाचार गरौँला, सदाचार गरौँला, सुन तस्करी गरौँला, पक्रिौँला, जे जे गरौँला, राष्ट्रियता राष्ट्रिय परिचय पत्र नेपाली नै बेचेपछि के रहन्छ? अब एक थरी आम सञ्चारमा अभिव्यक्ति दिने व्यक्तित्वहरूको मैले कथन सुनिरहेको छु, 30 दिन छ नि त, अब यो भुटानी शरणार्थीको फाइल खोले हुन्छ, गिरिबन्धु टी स्टेटको फाइल खोले हुन्छ भने पुष्पकमल दाहालजीले 30 दिन किन नपर्ख्या त? उसलाई थाहा छैन पुष्पकमललाई 30 दिन चाहिन्छ भनेर? किनभने तपाईँ अहिले प्रधानमन्त्री हुनुहुन्छ, र अब तपाईँको विरुद्धमा प्रतिनिधि सभाका दुई ठुला राजनीतिक दलहरूले तपाईँको विरुद्धमा आफ्नो गठबन्धन पनि गराए र त्यसै अनुसारको राजीनामा पनि बुझाए, त्यसै अनुसारको कमिटी बैठक पनि गरे भने अब पुष्पकमल दाहालजीले भुटानी शरणार्थीको फाइल खोल्नुभयो अरे, रवि लामिछानेले खोल्नुभयो अरे, आइजिपीलाई गएर त्यो आर्जु देउवालाई समा भन्यो भने पक्रिन्छ कि आर्जु देउवालाई सलाम गर्छ? अब सरकार नयाँ बन्दैछ, यस्ताले दिएको आदेश अब त्यो प्रहरीले मान्छ, सरकारले मान्छ? फेरि अर्को कुरा, देशमा जहिले पनि दुईटा सरकार हुन्छ, एउटा स्थायी सरकार, एउटा अस्थायी सरकार। अस्थायी सरकार निर्वाचनबाट आउने, यी यस्तै गठबन्धन आदि इत्यादिवाला सरकार। स्थायी सरकार सेना, प्रहरी, निजामती, जो एकचोटि जागिर खाएपछि 20 वर्षसम्म पदोन्नति जे जे हुन्छ, अभियोग केही लागेन भने त्यसमा बस्ने। त्यसकारणले गर्दाखेरि स्थायी सरकारले अस्थायी सरकारको कुरा किन मान्छ? किनभने जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग निर्वाचनद्वारा त्यो सरकार आएको हुन्छ र त्यही जनताद्वारा तिरेको राज्य कोष ढिकुटी खाएर राज्य चलेको हुन्छ। यसै कारणले गर्दा अब जनताका प्रतिनिधिहरू जे भनेका हुन् यिनीहरूको गाई जात्रा देखिसकियो। यी हरेक दुई दुई महिनामा सरकार परिवर्तन हुन्छ। नेपाली जनतामाथि ऋणको भार 11 खर्ब अहिले जे थुप्रिएको छ, जे जे आएको छ र जे जे यिनीहरूले लुटेका छन्। अब त्यो गिरिबन्धु टी स्टेटमा केपी शर्मा ओलीलाई समाउन जा भन्दा कसले समाउने भने? त्यो समाउने चाहिँ को हो भने? आइजिपी जान्छ त्यहाँ, सेनापति जाला। यस कारणले यस्ता यी हल्का फुल्कावाला कुराको केही अर्थ छैन। र भ्रष्टाचारको बारेमा कागज फाइल खोल्दैखेरि सरकार जाने हो भने के यो अपराधीहरूको साम्राज्य हो त? र यतिन्जेल फाइल खोल्न कसले रोकेको थियो र अहिले तिमीलाई एमाले र काङ्ग्रेस मिले भन्ने बित्तिकै चाहिँ अनि फाइल खोल्ने भयो भने? अस्ति फाइल खोल्या भए बालकृष्ण खाँडसँगै खोल्या भए के हुन्थ्यो नि? यस्ता यी कुनै तर्कहीन आधारहीन कुरामा कुरा गर्न मलाई चाहिँ नगरौँ। अब त्यही प्रश्न आएको हुन्छ, जवाब दिनु पर्यो। होइन भनेदेखि अपराधीलाई पक्रिनका लागि कसैको आदेश चाहिन्छ? राज्यको कानुन छैन। अब सहकारी पीडितका कुरा गर्यो, इच्छाराज तामाङलाई किन पक्रेर थुन्या? स्थानीय सरकार सञ्चालन ऐनले त सहकारी नियमन गर्ने, दर्ता गर्ने, के के गर्ने सम्पूर्ण स्थानीय निकायको अधिकार। संसदले कमिटी बनाउनु पर्छ। कति लज्जास्पद घृणास्पद संसद हो यो। त्यस्तो प्रतिनिधि सभामा अब जनताको विश्वास छ बाँकी होला। त्यसैले जति सक्दो छिटो जनताको ताजा जनादेश लिनुको बाहेक अर्को कुनै अर्थ छैन।
के छ अबको जनताको माग, जनतालाई चाहिने चाहिँ के हो त त्यसो भए?
जनतालाई चाहिने कुरा त यो राज्य प्रणाली जे छ, यो राज्य प्रणाली अन्तर्गतका यी भ्रष्टहरूलाई कार्यवाही हुनु पर्यो र नेपाली जनताको इच्छा बमोजिम यो संविधान नेपाली जनताले बनायो। मैले अघि पनि आज अघि पनि धेरै आम सञ्चारका मान्छेहरूसँग कुरा राख्ने गरेको छु। म तपाईँलाई यो संविधानको प्रस्तावनाको अन्तिम अनुच्छेद 2 लाइन पढेर भन्दैछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ। बुझ्नुभयो नि? संविधान सभाबाट पारित गरी कसले लेख्यो?
उहाँ
कसले लेख्यो भने संविधान सभाबाट निर्माण गरी त होइन नि, पारित मात्रै गर्नुभएको छ।
पारित गरे
कसले लेख्यो भने दमन ढुङ्गानाजी, पद्मरत्न तुलाधर, उहाँ त सायद देहावसान हुनुभयो होला।
भारत, यो भारतबाटै लेखेर आएको त्यसो भए?
उहाँहरूले सार्वजनिक रूपमा भन्नुभएको छ, नेपालका ती आन्दोलनकारी दल काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरू अमेरिकाको नोट्रेडेम युनिभर्सिटीका प्रोफेसरहरू सम्मिलित भएर स्विजरल्यान्डमा बसेर नेपालको शासकीय स्वरूप तयार भयो भनेपछि अहिले 76-2 को सरकार, 76-3 को सरकार, समानुपातिक कि समानुपातिकको सरकार, अब जात जाति धर्म वर्ण केही छैन भन्ने अनि दलित आयोग गठन गर्ने। ए बाबा, जब देशमा जाति नै छैन त दलित आयोग कसरी बनाउनु भयो? त दलित भएर जन्मिनस् भने दलित आयोगको अध्यक्ष को हुन्छ त? तँलाई हुन चाहिँ अध्यक्ष हुन चाहिँ दलित चाहियो, अनि त्यो दलित भएपछि संविधानले चाहिँ दलित उन्मूलन गरेर नि के बनायो, कसले लेख्या होला यो? यस्तो पुलिन्दाले देशको राष्ट्रिय एकता अखण्डता कसरी बाँच्छ? यसै कारण पुष्पकमल दाहालजीले भन्नु भएन, मैले रुखमा भोट हालेको छु भनेर। अनि गठबन्धनको चुनावको बेलामा शेरबहादुर देवाजीहरूले जहाँ माओवादीसँग गठबन्धन भएको त्यो सिट जहाँ नेपाली काङ्ग्रेसको उम्मेदवार थिएन त्यहाँ माओवादीलाई भोट हाल भन्दै गएका होइनन्। यी जस्ता नैतिक पतितहीन, वैचारिक स्वच्छताहीन तिनीहरूले चलाएको राज्यमा जनता के आशा गर्छन्? त्यसकारणले गर्दा जनता भोट हाल्छन् कि भ्रष्टहरूको खाएर बिक्छन् त्यो जनता आफू जानुन्, तर मैले चाहिँ सकारात्मक देख्दिनँ।
अबको प्रश्न, अबको आवश्यकता के हो देशको लागि? यिनीहरूलाई जेल हाल्नुपर्छ, भ्रष्टहरूलाई कोस्नुपर्छ त भन्नुभयो तपाईँ। अब कस्तो व्यवस्थाको परिकल्पना गर्नुहुन्छ तपाईँ पनि एउटा
यिनै सबै राजनीतिक शक्तिहरू ल्याएर र नेपाल राष्ट्रको निर्माणमा नेतृत्वदायी भूमिका खेल्ने हाम्रा पूर्वजहरू र पृथ्वीनारायण शाहको नेतृत्वमा हामीले बनाएको नेपाल, त्यसको निरन्तरता राख्दाखेरि को नेपालीलाई खराब हुन्छ?
भनेको घुमिफिरी कुरो राजामा आयो।
राष्ट्रिय एकता र अखण्डताको प्रश्न आयो। राष्ट्रिय एकता अखण्डताको प्रतीक राज संस्था भएन भने को हुन्छ? चुनाव लड्नुपर्ने मान्छे त भ्रष्टाचारमा बिक्तो रहेछ नि। रामचन्द्र पौडेल र सुभाष नेमाङ चुनाव लडेका होइनन् राष्ट्रपतिको। अनि तपाईँ पनि राष्ट्रपतिको चुनाव लड्नुभयो, म पनि राष्ट्रपतिको चुनाव लड्ने भने मलाई भोट धेरै मान्छेले दिएर म जितेँ, अनि तपाईँ चाहिँ भोट नपाएर हार्नुभयो भने म राष्ट्रिय एकताको प्रतीक हुनका लागि मैले मलाई भोट दिने मान्छे र मलाई भोट नदिने मान्छेलाई एउटै कोटीमा राख्छु होला। त्यसैले निर्वाचनबाट आएको मानिस राष्ट्रिय एकताको प्रतीक हुँदैन। एक अर्को कुरा, तपाईँले हिन्दू राष्ट्रको पहिचान समाप्त गर्नुभयो, गर्दा गर्दै गाईलाई राष्ट्रिय जनावर लेख्नुभयो। मन्त्री हुँदा, राष्ट्रपति हुँदा अथवा प्रधानमन्त्री हुँदा मासु खाने मान्छेको के चलन छ भने झन्डामा बोको पूजा गर्छन्। र यो देशमा अघि मैले भने क्रिस्चियन पनि बस्छन्, मुसलमान पनि बस्छन्। भोलि एउटा कुनै क्रिस्चियन अथवा मुसलमान धर्मावलम्बी मान्छे राष्ट्रपति भयो, म त गाईको मासु खाएर आएको मान्छे हुँ, म त अब यो राष्ट्रिय झन्डा त गाई काटेर पुज्छु भन्यो भने दिनुहुन्छ कि दिनुहुन्न?
स्वत दिनु पर्यो,
दिने हो भने तपाईँको राष्ट्रिय जनावर के भयो? तपाईँको संस्कार संस्कृति के भयो?
त्यहाँनिर पनि गलत।
माओवादीहरू आफै प्रचण्डको आलोचना गरिराखेका छन्। अब यो अवस्थामा प्रचण्डले ल्याएको राजा प्रचण्डको एसिस्टेन्ट हुन्छ कि त्यो राष्ट्रिय एकताको प्रतीक हुन्छ भने यस्ता कुराको पछाडि हिँड्ने।
यी सबै तथ्यहीन आधारहीन कुराहरू हुन्।
मैले तपाईँलाई जति कुरा भने मलाई मन लागेको कुरा भनेर भएन नि। अब अहिले
भनेको तपाईँले भनेको चाहिँ यदि प्रचण्डले नै चाहना राखे पनि प्रचण्डका पार्टीका व्यक्तिहरू त्यसमा सहमत हुँदैनन्।
प्रचण्ड आफैले राख्नै सक्दैनन्।
यदि तपाईँले भने जस्तै बाहिरको निर्देशन आयो भने
एकछिनलाई भन्नुहोस् न, ज्ञानेन्द्रलाई पनि जे चार छ दाजुभाउजू सारा परिवार नष्ट गर्यो भनेर प्रमाण त पुगेको छैन, कहीँ उजुरी त छैन।
छैन, छैन,
तर पुष्पकमल दाहालजी विरुद्धका 60,000 उजुरीहरू के हुन्छन्? अनि त्यो पुष्पकमल दाहालजीले ल्याए राखिदिएको राजा त्यो सत्यनिरूपण तथा मेलमिलाप आयोग त्यसलाई कार्यान्वयन गर्नु पर्यो भने ज्ञानेन्द्रले पुष्पकमललाई पक्रेर थुन्नुपर्छ पर्दैन?
पर्छ।
अनि मैले राजा ल्याउने, पुष्पकमलजीले राजा ल्याउने र यस्तो आधार। र फेरि अहिले देवगुरुङजी लगायतका मान्छेहरू, अथवा मैले तपाईँहरूसँग धेरैचोटि भनेको छु, एमसीसी पास गर्नु पर्यो भने त बरु खरानी हुन तयार छु, एमसीसी पास गर्दिनँ भनेर भन्ने देवगुरुङ गिरिराजमणि पोखरेलजीहरू होइन, तर 2077 फागुन 15 गते मध्यरातमा एमसीसी पास गर्दाखेरि माओवादी खरानी भए कि एमसीसी पास गर्यौँ भनेर ताली पड्काए। र अर्को कुरा सुन्नुहोस्, एमसीसी परियोजना लागू भएको ठाउँमा नेपालको कानुन लाग्दैन। त्यहाँ भएका को को कर्मचारी आयो, कसले काम गर्यो, के गर्यो, हत्या, अपराध, लुट जे जे भयो भने पनि त्यहाँ नेपाल सरकारको अधिकार छैन, हुँदैन। अब नेपालको चीन सीमा केरुङ रसुवादेखि बुटवल गोरखपुरसम्म पुग्ने त्यो लाइन, अब त्यसमा काम गर्नका लागि अमेरिकाबाट अमेरिकी सेनाका सशस्त्र सेनाहरू हेलिकप्टरमा आउँछन् कि त्यहाँ कोदालो खन्ने कामदारहरू आउँछन्, नेपाल सरकारले हेर्छ? अनि त्यही बाटोबाट बिआरआई ल्याउनु पर्दा, अब पास भएको एमसीसी प्रयोजन गर्नु पर्दा अनि त्यो चिनिया सेना एमसिसीसँग त्यहाँ लड्छ त्यहाँ। अनि अहिले पुष्पकमल दाहालजीले बिआरआई पास गर्न सक्नुहुन्छ, किनभने हिजो पोखरा भैरवा त हाम्रो देशको लोकल फ्लाइट जहाजहरू त आइराख्थे गइराख्थे
जस्तो यो पालि प्रचण्ड भारत गएर आइसके पछाडि यो किसिमको उथलपुथल आएको भन्ने चर्चा छ।
हो। यसै कारणले गर्दाखेरि तपाईँ ब्रान्ड पो कम्युनिस्ट त, हे भगवान।